मेरो नाम मेघबहादुर विक, धेरै म कुमार पहाड भनेर परिचित छु। मेरो घर बागलुङ जिल्लाको गलकोट नगरपालिका वार्ड नम्बर 6 मा पर्छ। मेरो जन्म त्यहाँ भएको र मैले अब विशेष गरेर जनयुद्धकालमा अब लामो समय व्यतीत गरेको हुनाले पढ्न त खासै पाइएन। यस्तै नै छ मेरो त अब जीवन। 15 वर्षको उमेरमा लागेँ। तकरिबन 2056 सालमा म भूमिगत भएको। मेरो आमाको प्रेरणा पनि हो। विशेष गरेर मेरो आमा अलिकता समाजसेवी, स्वास्थ्य सेविका पनि हुनुहुन्थ्यो। त्यति बेला अलिकता समाजमा अलिकता सबै समुदायहरूसँग सबैसँग घुलमिल हुनुहुन्थ्यो। अलिकता समाजले उहाँलाई अलिकता हरेक हिसाबले घुलमिल भएको हिसाबले पनि मान्थे। आमा 52-53 सालदेखि नै माओवादी पार्टीमा अलिकता लाग्नुभयो र यो हिसाबले गर्दा आमाको प्रेरणा विशेष गरेर त माओवादी पार्टीमा लाग्नुको मुख्य कारण भनेको समाजमा एउटा उत्पीडन, अन्याय अत्याचारहरू थिए, विभेद थिए, विशेष त जातीय उत्पीडनहरू थिए र समाजमा धेरै प्रकारका त्यस्ता शोषणहरू थिए। हामीले समाजमा मान्छे भएर पनि हामी बाँच्न नपाउने खालको त्यस्ता खालका विभेद छँदै थिए र राज्यबाट पाउनुपर्ने हामी दलित समुदायहरूको त्यो प्रकारको धेरै अधिकारहरूबाट वञ्चित पनि थिए। माओवादी पार्टीले लिएको विचार सिद्धान्त ठिक छ भन्ने खालको एउटा प्रेरणाको स्रोत पनि बन्यो र स्वयं आमा पनि लाग्नुभएको हिसाबले माओवादी पार्टीमा यसरी म लाग्न पुगेँ। यस्तो छ, म 2056 सालबाट भूमिगत भएपछि म प्राय सबै युद्धका मोर्चाहरूमा, सबै मोर्चाहरूमा सहभागी भएँ। विशेष गरेर मैले भुल्नै नसक्ने एउटा घटना दाङको सतबरियामा जहाँ म एकदमै सिरियस घाइते थिएँ, त्यो मेरो कहिले भुल्न नसकिने घटना छ एउटा। र यही घटनालाई मेरो गएको निर्वाचनमा म प्रदेशको समानुपातिक उम्मेदवारको नाम लिस्टमा पनि थिएँ र त्यो सन्दर्भमा मलाई एउटा क्लिप एउटा चाहिँ लिएको थियो, त्यो आज सायद सामाजिक सञ्जालमा हालिएको छ त्यो सन्दर्भमा। र विशेष गरेर यो सन्दर्भ मैले ठ्याक्कै यो हजुरको विषयभन्दा अलिक फरक पनि भयो। म विशेष गरेर मेरो सज्जन कुमार भाइ, सज्जन कुमार विश्वकर्मा हुनुहुन्छ, उहाँले हाल्नु भएको छ र महेश भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यति बेलाको घटना मैले सम्झिने अविस्मरणीय घटना हो त्यो। मेरो त्यति बेला टाउकोमा लागेको थियो, यता मेरो यो घाँटीबाट लाएर घुच्चुकमा पछाडिपट्टि निक्लिएको थियो। त्यो सन्दर्भ मेरो एउटा चाहिँ नि के थियो भन्नुहुन्छ भने म घाइते भएपछि उपचारमा लगेपछि मलाई गाडीमा चाहिँ नि लानुहोस्, उहाँलाई प्राथमिक उपचार त भयो, अब घाइतेहरूलाई त गाडीमा हामीले सिफ्ट गर्ने भन्ने थियो। यो हिसाबले त गाडीमा लानुहोस् भन्ने क्रममा मलाई स्वयंसेवकहरू अब त्यहाँ हामी शहादत भएको साथीहरू गार्नुपर्ने, घाइते भएकोहरूलाई उपचार गर्नुपर्ने त्यो खालको चाहिँ नि स्थिति हुन्थ्यो। र अब त्यस्तो अवस्थामा कसले गर्थ्यो त भन्दा त बिचरा कार्यकर्ता, गाउँका जनता कार्यकर्ताले गर्नु पर्थ्यो। र उहाँहरू त्यस्तो अवस्थामा उहाँहरू अलि हतोत्साहित पनि हुनुहुन्थ्यो। तर म त अचेत नै थिएँ, किनभने म त आइसियुमा राख्नुपर्ने लेभलकै बिरामी थिएँ, म बिल्डिङ ओभर भएको थियो। त्यो अवस्थामा मलाई चाहिँ नि गाडीमा लान्छन् भन्ने कुरा त्यो पनि थियो, किनभने हामी कुनै पनि मोर्चामा जानुभन्दा पहिला पूर्व तयारीहरू हुन्थ्यो, कुन कुन फोर्सहरू कसरी जाने, के गर्ने, रिट्रिट कसरी हुने, अफेन्स कसरी हुने, कहाँ जाने, के जाने भन्ने सबै कुरा हुन्थ्यो। मैले विषयहरू आफ्नोभन्दा धेरै लामो छ, तर मलाई के थियो त भने म गाडीमा लान्छन्, म बाँचेको छु भन्ने मलाई त्यो फिलिङ थियो। फिजिकल्ली एक्टिभिटी गर्ने अवस्था थिएन, तर मलाई गाडीमा लानु भनेको पनि मलाई सुनेको छु, मैले सुने याद छ। तर छिटछिटो गाडीमा लग भनेको सुन्दा उहाँहरूले सायद छिटछिटो गार्ने ठाउँमा लग भन्ने सुन्नुभएछ, मऱ्यो भनेर। त्यसरी राप्तीको खोलामा पुर्याएर गार्ने अवस्थामा पुगिसकेको मान्छे म संयोगवश तपाईँको त्यहाँबाट म बाँचेर मलाई ल्याउनु भयो। पछि म जिउँदै भएको कुराहरू त्यहाँ देखेपछि यो मरेको होइन रहेछ, भन्ने कुरा भएपछि फेरि रिट्रिट गरेपछि मलाई फेरि गाडी भएको ठाउँमा ल्याउनु भएको थियो। त्यसरी म त्यहाँ त्यसरी बाँच्न पुगेँ। र त्यसपछि मेरो त्यहाँका पनि धेरै छन्, लामो छ विषयहरू। त्यसरी म एउटा त्यो बाँचेँ। अर्को म चितवनको चाहिँ नि डाकखानीमा त्यहाँ हाम्रो एमबहादुर हुनुहुन्छ, हाम्रो एमबहादुर दाई प्रतीक्षा, उहाँको मिसेस, फर्स्ट मिसेस मेरो कमान्डर पनि हुनुहुन्थ्यो। उहाँसँग मेरो चितवनको डाकखानीमा भिडन्त हुँदा त्यहाँनिर मेरो यो अम्ला, मेरो कान्छी अम्ला छिनेको थियो त्यति बेला र मेरो यहाँ टाउकोमा लागेको थियो र यो टाउकोमा लागेको अझै पनि मेरो त्यो बमको टुक्रा यो मेरो टाउकोमा छ। र अपरेसन गर्ने बेला मेरो ग्यारेन्टी गर्न नसकेपछि मेरो अहिले लेटेस्ट अहिले भित्र नै छ। त्यो एउटा अविस्मरणीय। म एक्लै उहाँ के एमबहादुर दाईको मिसेस, उहाँ प्रतीक्षा दाईको मिसेस उहाँ सीमा भन्ने हुनुहुन्थ्यो, उहाँको नाम सीमा हो। उहाँ ढलेपछि उहाँलाई मैले रेस्क्यु गर्ने बेला मलाई पनि लाग्यो त उहाँ त्यही शहादत हुनुभयो होइन। अनि त्यसपछि म एक्लै आफूले हतियार लिएर बाँच्न पर्यो, यताउता हेर्दा कोही पनि छैनन्। चारैतिरबाट चाहिँ नि तपाईँको रेन्जर फोर्सले घेरेको थियो। माथि हेर्दा पनि त आर्मी छ, तल पनि आर्मी छ। साथीहरू हेऱ्यो, साथीहरू कोही पनि छैन। अम्ला छिनेर झुन्निएको छ, हतियार समात्न पनि मिलेको छैन। माथि लागेको रगतले पुरै कपडा चाहिँ नि भिजेर तपाईँ हिँड्न भएको छैन पुरै। त्यस्तो अवस्थाबाट म चाहिँ नि त्यहाँ एउटा बाँचेँ, त्यो अविस्मरणीय मेरो एउटा क्षण। अर्को कास्कीको लेखनाथमा मलाई पनि त्यहाँ पनि कमान्डोले नै तिनीहरूको सिभिलले हानेको दिउँसो सोधेर 4 बजेतिर तपाईँको हान्दै बेला मेरो यो पछाडि छातीबाट यता पछाडिबाट लाएर यो मुटुको यो साइडबाट मासु मासुबाट निक्लिएर म त्यसरी बाँचेँ। र मलाई हामी 3 जना थियौँ, एकजना साथी स्पोर्ट डेथ भयो, दोलखा चरीकोटको साथी हुनुहुन्छ, विप्लव भन्ने हुनुहुन्थ्यो, उहाँ पोखरामै लामो समय बस्नुभएको, उहाँ मेरो कमान्डर हुनुहुन्थ्यो। अर्को एकजना लालबहादुर तामाङ भन्ने हुनुहुन्छ, अहिले सायद उहाँ रोजगारको लागि सेक्युरिटी गार्डमा कतार हुनुहुन्छ क्या हो। उहाँलाई खुट्टामा लागेको थियो, उहाँलाई छोप्यो। स्पोर्ट डेथ हुने साथीलाई त झन् नछोप्ने कुरै भएन, आर्मीले उनीहरूलाई छोपेपछि मलाई यता लाग्दा पनि म ढलेन, तर म समयवश ढलेको भए म मर्थेँ होला, मार्थेँ होला। तर म के भयो भने म दौडिएँ, दौडिएर म यता हाम फालेँ खेततिर। हाम फालेपछि तपाईँको त्यहाँबाट रगतहरू चुँदै चुँदै रगतहरू चाहिँ नि चुहेर खुट्टाका चाहिँ नि तपाईँको चप्पलहरू पनि चाहिँ नि तपाईँको फुट्कियो, खाली खुट्टा। खेतबाट हाम फालेँ करिब आधा घन्टा जति मलाई धेरै नै हाने। त्यो हानेपछि चाहिँ नि तपाईँको त्यो गोलीहरू लागेन, म छलेँ र म त्यसरी गरेर एक ठाउँमा गएर फेरि ढलेँ, तर उनीहरूले समात्ने आँट गरेन। तर त्यस्तो अवस्थामा नभएपछि अब तपाईँको त्यहाँबाट अगाडि गएपछि म उठेर फेरि भागेँ। अब भाग्दै जाने क्रममा अब त्यो कस्तो स्थिति भयो भने मनमा त म बाँच्नुपर्छ भन्ने त त्यो मनमा थियो, तर मनमा म जति दौडिन्छु भने पनि खुट्टै नचल्ने, त्यो एनर्जी लेस भयो र आफूले मनमा दौडिन्छु भन्छु त खुट्टा चल्दैन। तर उनीहरू अन्तिमसम्म चाहिँ नि हाने, तर मलाई एउटा गोलीभन्दा अर्को लागेन। त पछि उनीहरू ब्याक भए। त्यो म समय कस्तो थियो भने म जता भागिरहेको थिएँ, मैले भूगोल चिनेको पनि होइन, म यता भाग्नुपर्छ भने नि होइन, होइन। तर कस्तो भयो भन्नुहुन्छ भने म जता गइरहेको थिएँ त्यता बाँसको घारीहरूमा पुराना दुई तिनवटा छाब्राको घर थिए। म जता भागेको थिएँ उनीहरूलाई साइकोलोजिक त्यो पऱ्यो होला कि यिनीहरूको साथी त्यहाँ छ भनेर। त्यसपछि मैले पनि अब त्यो साइकोलोजिक ठोक ठोक यहाँ आइसकेछ, हान हान के के भने जस्तो गरेँ आफू बाँच्नको लागि। यसो माटोहरू समातेर ग्रेनेड हाने जस्तो पनि गरेँ। उनीहरू दुईजना मात्रै थिए, अरू त अब 6-7 जनाले हानेको, अरू त हाम्रो दुईजना स्पोर्ट डेथ भएको र अर्को साथीलाई समात्न उतै बिजी भए। त्यसपछि म त्यहाँबाट भागेँ, समयले भागेँ र दिउँसो 4 बजे गोली लागेको मलाई। म राति 11 बजे मेरो साथीहरू भेटेँ। अब भनेपछि त्यो बिचमा मलाई कस्तो भयो होला भन्नुहोस् न।
त्यो कुन ठाउँमा थियो त्यो?
मेरो कास्कीको लेखनाथ, तपाईँको लक्ष्मी आदर्श स्कुल छ त्यहाँ, त्यो नजिकै लागेको दिउँसो 4 बजे हानेको र मलाई 4 बजे गोली लाएर म करिब राति 11 बजे साथीहरूसँग भेट्दा यो बिचको ठाउँमा म बिहोस पनि भएछु, उठेछु, फेरि लोकेसन चाहिँ आफैले उ गर्दै गर्दै खाली खुट्टा तपाईँको गएर राति 11 बजे साथी भेट्टाएँ। त्यो एउटा मेरो अविस्मरणीय चाहिँ नि घटना छ।
अर्को मेरो तपाईँको भालुबाङको सतबरियामा म आफैले लडेको लडाइँ हो, के अरे भालुबाङमा। त्यहाँ मेरो कमान्डरहरू ढल्नुभयो, धेरै साथीहरू शहीद हुनुभयो। पासाङजीको एउटा अङ्गरक्षक पनि हुनुहुन्थ्यो हाम्रो सन्तोष विक भन्ने, अर्गलको, मेरो ताराखोला गाउँपालिकाको अर्गल, उहाँ पनि शहीद हुनुभयो। लगायत हामीले जुन भूमिकामा थियौँ त्यहाँ साथीहरू पनि अब शहीद हुनुभयो। र लास्टमा अब त्यहाँ जाने क्रममा कस्तो भयो भन्नुहुन्छ भने सरप्राइज भयो। सबै साथीहरू अब त्यहाँ शहीद भए, अब हामी त्यहाँ हाम्रो क्लियर भयो भनेर हामी गइयो, तर अन्नधुन्न फायर भयो। 3 जना चाहिँ नि तपाईँको साथीहरू ढल्नुभयो, म त एक्लै भएँ। संयोगले कस्तो भयो भने अब सुरक्षाकर्मी अब तत्कालीन त्यति बेलाको साथीहरू अब लडाइँ त भयो, झ्याप्पै चाहिँ नि तपाईँको समातासमात भयो। समातासमात भएपछि खोसाखोस भयो हतियार। खोसाखोस भएपछि चाहिँ नि त्यति बेला म विगत हामी चाहिँ लड्यौँ होइन। अब लडाइँका धेरै अनुभूतिहरू त पनि छन्, तर काली लाग्दो क्षण थियो त्यो पनि। तर मैले एलएमजी भनिदिन्छ, मेसिन गन, त्यो त खोसेँ होइन, तर म एक्लै परेँ। तर पछि मलाई म मर्ने अवस्थामा मैले हारगुहार पनि गरेँ, साथीहरू पछाडि हुनुहुँदै थियो, आउनुभयो, मलाई बचाउनु भयो, त मेसिन गन खोसियो। अब हामी लडाइँ हो होइन, अब त्यो स्वाभाविक हिसाबले त्यति बेलाको एउटा घटना अविस्मरणीय घटना छ। सामान्य जुम्लाको लडाइँमा, खाराको लडाइँमा छर्रा हाल्ने, मेरो शरीर पछाडि धेरै छर्राहरू छन् ढाडमा। यस्तो छर्राहरू भन्ने कुरा खाराको लडाइँ, बेनीको लडाइँ, तपाईँको चाहिँ नि जुम्लाको लडाइँ, अब यता तपाईँको भिरपुस्टुङ टावर, मेरा धेरै साथीहरू त्यो एकदमै मिल्ने साथीहरू शहीद हुनुभयो भिरपुस्टुङ टावर लगायत नवलपुरको तपाईँको पाल्पाको तपाईँको भिरन्तहरू कैयौँ, स्याङ्जाको भिरन्तहरू, नवलपरासीका भिरन्तहरू, प्राय मेरो यो भूगोलहरूमा म धेरै नै मेरो तपाईँको जनयुद्धकालमा मेरो भयो र यो कृष्णवीरको घटनाहरूमा सहभागी भएर मेरो तपाईँको जनमुक्ति सेनाको हुँदाको अवस्थामा मेरा धेरै लडाइँका अनुभूतिहरू छन्। हजुरहरूसँग म बसेर चाहिँ नि आफ्ना कुरा गर्दा 2-4 घन्टै लाग्छ होइन, तर मैले संक्षिप्तमा थोरै थोरै कुनै अब त्यो जुन जुन घटना छ त्यसको थोरै थोरै मात्रै भनेको छु होइन। अब स्वाभाविक एउटा के थियो भने हामी यो पार्टीमा कुनै लाभ, अभिलाषा, स्वार्थ हामीले चाहिँ नि प्राप्त गरिएला पाइएला भनेर लागेको पनि होइन। र खास माओवादी पार्टीले जुन विचार सिद्धान्त यो देशमा होइन दिएको थियो त्यो प्रति हामी समर्पित भएर लाग्यौँ र विशेष त यो देशमा यो राष्ट्रमा हामीले परिवर्तनको लागि भनेर हामी लाग्यौँ। त्यस कारणले गर्दा अरू मलाई धेरै त छैन, विशेष गरेर अब मेरो बहिनी मेरो आमा लागिसकेपछि आमाको कारणले गर्दा म लागेँ, आमाको प्रेरणाले। र बहिनीलाई पनि अब खास चाहिँ नि हाम्रो 3 भावना हो हामी, भाइ र बहिनी र भाइ, म र बहिनी, त्यसपछि भाइ, हामी 3 भावना हो। मेरो बुवा नेपाल प्रहरीको हलदार हुनुहुन्थ्यो, रिटायर भएपछि बित्नुभयो यही सङ्कटकालकै पिरियडमा लगभग। मेरो बहिनी लाग्नुमा पनि के थियो भने यो समाजले हामीलाई अन्याय नगरेको भए होइन, राज्यबाट पाउनुपर्ने हामी सबै नागरिकले बराबर अधिकार पाएको भए त लाग्दैन थियौँ होला नि। सत्ता यति गैर जिम्मेवार भयो कि मेरो बहिनीहरूलाई भाइहरूलाई घरमा आउने टर्चर दिने, तनाव दिने होइन, त्यस्तो खालको भएपछि बहिनीले पनि दाइ हिँडेको बाटोमा किन नहिँड्ने, लाग्नुपर्छ, जाने बाटो त भएन। राज्य यदि जिम्मेवार थियो भने म त विद्रोह गरेको थिएँ, मेरो आमाले त विद्रोह गर्नुभएको थियो। तर राज्य यदि जिम्मेवार थियो भने अभिभावकत्व उसले निर्वाह गर्थ्यो भने त उसले त चाहिँ नि त्यो खालको अवस्था सिर्जना गर्न हुन्न थियो नि। तर मेरो बहिनी पनि विद्रोह गर्न बाध्य भइन् र बहिनी पनि जनमुक्ति सेनामा लागिन्। सायद मेरो बहिनी तपाईँको शहीद हुने बेलासम्म पनि हामी दुई भावना राम्रोसँग भेट्न पाइएन, एउटा दुःखको कुरा त्यो छ।
र मेरो बहिनीलाई खास चाहिँ नि बेनीको लडाइँमा, मोर्चामा बेनीकै लडाइँमा त होइन, मेरो बहिनी चाहिँ नि त्यहाँबाट लडाइँबाट फर्किएको 2-3 दिनपछि अपरेसन गरेर तपाईँको सेनाले गस्तीको बेला चाहिँ नि तारखोला गाउँपालिकामा गएर मेरो बहिनीलाई छोपेर तपाईँको 3 दिन 2-3 दिन हिँडालेर एउटा जङ्गलमा लगेर तपाईँको चरम बलात्कार गरेर चरम जमी यातना दिएर, म त आफूले त्यो सुन्न पनि सक्दिनँ होइन। अब म तपाईँ अब यसलाई कसरी व्यक्त गरौँ होइन, अहिले अब यो स्थितिमा चरम यातना दिएर मारेर चाहिँ नि तपाईँको सामान्य सेउलाले पुरेर छोडिदिएको अवस्थामा 2-3 दिनपछि दाह संस्कार गर्ने हाम्रो साथीहरूले खोज्दै जाने बेला भेटाएको अवस्थामा त्यस्तो अवस्थामा भेट्नुभयो। म विशेष गरेर उमा दिदी तारखोला गाउँपालिकामा हुनुहुन्छ, उहाँ पनि जानुभएको छ र उहाँले सबै कुरा मलाई भन्नुभयो। तर यसलाई मैले स्वाभाविक ठान्नु पर्यो। आज म व्यक्तिलाई हेर्दा त धेरै नै पीडा छ। यही कुरो त कहिलेकाहीँ प्रचण्डलाई पनि पीडा होला जस्तो लाग्छ। हुन त अहिले तपाईँले एउटा सन्दर्भ, तपाईँ यस्तो पछि पर्नुभयो, यस्तो मान्छे भन्नुभयो, विषय त आउला, तर यही कुरो प्रचण्डलाई नि गाह्रो होला। प्रचण्डको पनि छोरा हुनुहुन्न, श्रीमती हुनुहुन्न, छोरी हुनुहुन्न। मेरो आमालाई पनि मैले त्यही भएर सम्झाउँथेँ कि तपाईँले प्रचण्डलाई पनि हेर्नुहोस् न, प्रचण्ड प्रचण्ड भन्नुहुन्छ, प्रचण्डकै हेर्नुहोस्, तपाईँ किन रुनुहुन्छ, किन टेन्सन लिनुहुन्छ। मेरो आमा डिप्रेसन जस्तो पनि हुनुहुन्छ। अनि मैले आमालाई सम्झाएँ र मैले आफैले पनि चाहिँ नि मेरो बहिनीलाई त्यसरी मारे, राज्य कति गैर जिम्मेवार रहेछ आज यो अवस्थामा हेर्दा। आज मान्छेहरूले हामीले लोकतन्त्र ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, आज यो व्यवस्थामा धेरै मान्छेले राजगाज गरेका छन्, अवसर लिएका छन्। यो वा त्यो रूपमा चाहिँ नि तपाईँको आज चाहिँ नि तपाईँको मान्छे प्रफुल्ल छन् होइन। हरेक सेक्टरमा हामीले ल्याएर हामी मेरो बहिनी जस्ता हजारौँ शहीदहरूले बगाएर ल्याएको व्यवस्थामा आज अवसरहरू प्रदान त गरेका छन्। तर मैले के पाएँ के पाएन भन्ने कुरा होइन। म आज मेरो बहिनी गुम्दा पनि मेरो बहिनी मात्रै होइन, मेरा बहिनी जस्ता त धेरै बहिनीहरू घुमे नि यो व्यवस्था ल्याउनको लागि। मेरो बहिनीले मैले खाएको कसम त हामीले केही पाउला भनेर होइन नि। म मरेर, मेरो बहिनी मरेर 60 लाख दलितले छुवाछुतबाट मुक्त हुन्छन् भने 60 लाख दलितले त्यो राज्य सत्तामा नीति निर्माण गर्ने ठाउँमा, त्यो कलम चलाउने ठाउँमा ती दलितहरू त्यो कार्यकारी ठाउँमा, त्यो अधिकार सम्पन्न ठाउँमा पुग्छन् भने हामी मर्ने भनेर लागेको। जस कारणले गर्दा मलाई पश्चाताप त छैन, तर बेला बेलामा तपाईँले अघि गरेको घुमाउरो क्वेसनभित्र तुच्छ तुच्छ कहिलेकाहीँ घोच्छ फेरि, यो स्वाभाविक छ। त्यस कारणले गर्दा मेरो बहिनीलाई जुन तरिकाले त्यहाँ मेरो बहिनीको शहादत भयो, मारियो, राज्य कति गैर जिम्मेवारी थियो त्यति बेला भन्ने कुरा पनि आज जनताले बुझ्नुपर्छ जस्तो लाग्छ। र यो लोकतन्त्र, यो गणतन्त्र त्यसै पनि आएको होइन जस्तो लाग्छ होइन। आज धेरै सेलिब्रेटीहरू आज मार्केटमा सस्तो तपाईँको चाहिँ नि तपाईँको ठोक भाउमा प्रचारबाजी भएको छ, त्यो सन्दर्भ एक ठाउँमा छ। तर मेरो बहिनी जस्तो त धेरै ठाउँमा धेरै बहिनीहरू, धेरै आमाका छोरीहरू गुमे नि। म आफै सेनामा हुँदा कैयौँ मोर्चामा मेरै अगाडि बहिनीहरू ढले। मैले ती बहिनीहरूलाई सम्झेछु, सम्झिनु पर्यो, सम्झिएको छु। कैयौँ बहिनीहरू मेरै अगाडि छेद विछेद, फिजिकल्ली तपाईँको चाहिँ मान्छे तन्दुरुस्त छ, भौतिक शरीर मान्छेको हेर्दा हेर्दै मान्छे चाहिँ नि तपाईँको छेद बिच टुक्राहरू, शरीरका अङ्गहरू हेर्नुपर्ने अवस्थाहरू आफूले भोगेर आए। त्यस कारणले गर्दा मेरो बहिनी मात्रै होइन, हजार बहिनीहरू मेरो अगाडि छेदविछेद भए। तर्पी तर्पी यो व्यवस्था परिवर्तनको लागि मर्नु पर्यो, बलिदान गर्नु पर्यो। जस कारणले गर्दा मेरो बहिनीलाई मैले चाहिँ नि हजार बहिनी सम्झिएको हुनाले म आफ्ना पीडाहरू, आफ्ना भावनाहरू त्यहाँनिर मैले अलिकता सान्त्वना आफूलाई लिएर बसेको छु र मेरो आमालाई पनि त्यही भन्छु। र मैले खास यसलाई चाहिँ तपाईँको यसरी लिएको छु र मेरो बहिनीको खास तपाईँको यो खालको घटनाहरूबाट मेरो बहिनीको मृत्यु भएको थियो। मेरा बहिनीलाई यसरी मारेका थिए। यो नै रह्यो हेर्नुहोस् मेरो बहिनीको बारेमा। हामीले यो पार्टीमा के पाउला, केही पाइएला, केही पाउला, केही कमाउला, केही जोरौँला भनेर त लागेकै होइन, होइन। अब अहिलेसम्म व्यक्तिगत हिसाबले हेर्नुहुन्छ भने मैले कुनै पनि पार्टीबाट हाम्रो परिवारले होइन अब कुनै त्यस्तो अवसरहरू त प्राप्त गरिएको छैन। तर मैले समग्रमा भन्दा देशैभरि हेर्दा अहिलेको यो अवस्थामा आउँदा त लाभ लिनेहरू त छन् नि त, लिएकै छन् नि त। अरूले लिएको कुरामा पनि त म सन्तुष्ट हुनु पऱ्यो नि, हाम्रो परिवार सन्तुष्ट हुनु पऱ्यो नि। अब व्यक्तिगत हिसाबले अब मैले अहिलेसम्म त्यस्तो अवसर पार्टीबाट लिने, प्राप्त गर्ने भन्ने त छैन र हामीले लिएको पनि छैनौँ। र हाम्रो परिवार यो सबै चिज गरौँला भनेर, पाउला, प्राप्त गरौँला भनेर पनि लागेको होइन। र मैले अघि पनि हजुरलाई निवेदन गरेँ, मैले आफ्नो विषयवस्तुमा भनेको थिएँ, मात्र हाम्रो एउटा सपना भनेको यो लोकतन्त्र, यो व्यवस्था, यो गणतन्त्र प्राप्त गर्न थियो, जहाँ हजारौँ मान्छेहरू रम्न सकुन्, हजारौँ मान्छेहरू फुल्न सकुन्, फल्न सकुन् भन्ने खालको हो हाम्रो उद्देश्य नै त्यो थियो। तर आज चिन्ता एउटा के लाग्छ भने आन्तरिक पार्टी जीवनमा पनि केही पात्र विशेष व्यक्तिहरूले गर्दा हामीले लडेका, हामीले बगाएका, हामीले प्राप्त गरेका उपलब्धिहरू जस कारणले गर्दा, जो व्यक्तिले गर्दा कमजोर हुँदै गइरहेको छ कि, कमजोर पारिँदैछ कि भन्ने प्रति मलाई चिन्ता छ। यो विचारमाथि एउटा प्रश्न पनि छ। हामीले लडेर ल्याएको व्यवस्थामा हाम्रो पार्टीले भन्दा पनि धेरै अवसरहरू विरोध गर्नेहरूले ल्याएछन् जस्तो लाग्छ। तत्कालीन जनयुद्धमा हामीले लडेर ल्याएको प्राप्त उपलब्धिहरूको यद्यपि यसलाई अन्यथा त फेरि हामीले भन्न पनि हुँदैन। आज यो व्यवस्था ल्याउनमा 10 वर्षको जनयुद्ध, 19 दिने आन्दोलनको अहम भूमिका छ। त्यसमा हजारौँ जनताहरूको त्याग र समर्पणले प्राप्त भएको उपलब्धि हो। तर पनि यो प्राप्त उपलब्धिमा तपाईँको अवसर लिनेहरू जसले यसको विरुद्ध, जसले यसको विरोध गरे, जसले यसको सत्तोसराब गरे, आज प्राप्त उसको यसको लाभ सबैभन्दा धेरै उनीहरूले नै लिएछन् जस्तो लाग्छ। नलिने हो त भन्दा फेरि लिनु पनि पर्छ होइन। हामीले लिएको अवसरलाई सदुपयोग गर्ने, त्यो जनताको हितमा, समाजको हितमा, त्यो जनतासँग गरेको कमिटमेन्ट, हामीले प्रतिबद्धता गरेका छौँ, त्यो त्यसको हितमा गर्ने कि अब आफ्नो लागि गर्ने, त्यो कुरा चाहिँ नि पनि अहम प्रश्न छ। अहिले माओवादीहरूलाई मिसयुज गरेर, माओवादीको नाम बेचेर कमाउनेहरू धेरै छन्। हेर्नुहोस्, यो गणतन्त्र र लोकतन्त्रलाई बेचेर तपाईँको मिसयुज गरेर खानेहरू धेरै भए। तर यो कुरामा सिङ्गो पार्टी पनि सचेत हुनुपर्छ, सिङ्गो पार्टी नेतृत्व सचेत हुनुपर्छ र सिङ्गो जनता पनि सचेत हुनुपर्छ। तत्कालीन हिसाबले हेर्दा माओवादीलाई प्रयोग गरेर कलेजै सङ्कटकालमा माओवादीलाई ड्याङडुङ गरेपछि त माओवादीसँग त डराउँथे। त्यस्तो अवस्थामा जाने तपाईँको अवसर लिएर अहिले उनी नै लोकतन्त्रवादी, उनी नै गणतन्त्रवादी, सबैभन्दा सेलिब्रेटी अभियन्ता, सबैभन्दा लोकतन्त्रको हिमायती, त्यो ओनरसिप लिने ठाउँमा उनी छन्। यो दुःखद कुरा हो हाम्रो लागि। मैले देखेको थिएँ जनयुद्धमा हामीले के पायौँ, हामी त सातु र मकै चिउरासँग युद्ध हो, स्वाभाविक हिसाबले हाम्रै देशमा हाम्रै दाजुभाइहरूसँग लड्यौँ, तर आफ्नो स्वअस्तित्वको लागि, आफ्नो अधिकारको लागि सङ्घर्ष त हुन्छ नै, त्यो स्वाभाविक हो। त्यो अन्तर्राष्ट्रिय तपाईँको कम्युनिस्ट इतिहास अथवा अन्तर्राष्ट्रिय कैयौँ चाहिँ नि तपाईँको शक्ति राष्ट्रहरूको लडाइँले पनि त्यो प्रमाणित गर्छ। त्यस कारणले गर्दा त्यो स्वाभाविक हुन्छ, हामीले स्वाभाविक लिनुपर्छ। तर हाम्रो नियतमा कहिले पनि त्यो थिएन। तर जनयुद्धमा सबैभन्दा धेरै कमाउने माओवादीको नाम बेचेर, माओवादीको कभरमा, यो लोकतन्त्रको लागि खतरा हो, यो गणतन्त्रको लागि खतरा हो, यो उपलब्धि प्राप्त उपलब्धिको लागि खतरा हो। हामीलाई यो सँगसँगै आएको खतराहरू जो देखिएको छ नि, जनताहरूलाई भ्रममा पार्दैछन्। हाम्रो दलकोबाट त्यति चाहिँ नि तपाईँको अब जो प्रचार भइरहेछ त्यस्तो होइन, एउटा मित्र परिवारको मात्रै हो। कुलमानले बत्ती बाले भन्ने सँग मात्रै हामी प्रभावित हुनु हुँदैन, भावमा बग्नुहुन्न। बिजुली बालेर बिजुली भोलि मार्नेहरू पनि सँगसँगै छन् कि छैनन्, उनको पछाडि सधैँभरि अन्धकार गराउनेहरू पनि तिनका पछि पछि मार्ने पनि छन् छैनन् भन्ने कुरा बुझ्नु पऱ्यो नि। बालेनको हकमा त्यो हो, रवि लामिछानेको हकमा पनि त्यही हो। जुन अवस्थाबाट अहिले उहाँहरूले समानुपातिकमा सूचीकृत गर्नुभएको छ नि, यदि लोकतन्त्र गणतन्त्र माओवादी तत्कालीन सत्तो शराब गरेको हिसाबले र आज गलत यदि हो र उहाँहरूले मानेको हो भने अहिले कलाकारहरूलाई सेलिब्रेटीहरूलाई हाल्ने ठाउँमा त्यसमध्येको जीवन शर्मालाई हाल्नु पर्थ्यो नि। हामीले त्यति बेला बल्ल मैले लडेको युद्ध र मैले गरेको बलिदानमा मलाई सन्तुष्ट भयो, वा गजब छ, म नभए पनि जीवन दायी त हुनुभयो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई सिफारिस गरेर वा गुड। विष्णु खत्री भरिया दाई भन्ने गीत गाउने विष्णु खत्री जस्ता पनि त छन् नि त। मैले चिन्छु, मैले नाम लिन सकेन। कैयौँ सेलिब्रेटीहरू छन् जसले हाम्रो जीवनी गीत गाएका छन्, हाम्रा दैनिकी गीत गाएका छन्, हाम्रा खोलानाला गीत गाएका छन्, उकाली ओह्राली गीत गाएका छन्, हाम्रा पाखापारी पाखा पखेरी गीत गाएका छन्, हाम्रो संस्कृति गीत गाएका छन्, हाम्रो भाषा गीत गाएका छन्, प्रकृति गीत गाएका छन्। तिनी हुनु पर्दैन। तर साँचो कुरा के हो त भन्नुहुन्छ नि, हाम्रो देशमा सुधार्नुपर्ने सुध्रिनुपर्ने ब्युरोक्रेट नै हो। हाम्रो दलितले अहिले 60 लाख दलितले हामीलाई चाहिँ नि तपाईँको दया होइन कि चाहिएको, हामीलाई त क्षतिपूर्ति सहितको हो नि,
क्षतिपूर्तिसहित अवसर चाहिएको।
अवसर हो नि हामीलाई चाहिएको। हामीलाई दया चाहिएको होइन, हामीलाई आशीर्वाद चाहिएको होइन। आज यदा कदा कतै पार्टीहरूमा अझै पनि आधुनिक दलितलाई आधुनिक एउटा उत्पीडन र शोषणको चाहिँ नि सङ्केत देखिन्छ। त्यस कारणले गर्दा मैले भन्न खोजेको के हो त भन्नुहुन्छ भने दिएको छ नि अधिकार, तर हामीले डेलिभरी गर्न सकेनौँ। डेलिभरी गर्ने ठाउँमा को छ त भन्नुहुन्छ भने यही हिजो विरोध गर्नेहरू, यो व्यवस्था नचाहनेहरू, सत्तो शराबहरू गर्नेहरू छन्। हामीले के पायौँ र, के पाएका छौँ र हामीले? आज राज्यको हरेक तहमा उनी छन्, हरेक अवसर उनले लिएका छन्। गर्नु पर्यो नि, हामीले लडेर ल्याएको हो, तर हामीलाई गाली गर्छन् क्या, दुःखको कुरा। हामीले ल्याएको व्यवस्थामा आज त्यो अवसर खाएका छन्, जागिर खाएर अफिसर भएका छन्, अधिकृत भएका छन्, सिडिओ भएका छन्, विभिन्न नियुक्ति खाएका छन्, होइन, हरेक अवसरहरू प्राप्त गरेका छन्, तर माओवादीलाई गाली गर्छन्, व्यवस्थालाई गाली गर्छन्। केही व्यवस्थामाथि उनी सबै बाँचेका छन्, फेरि भ्रष्टाचार पनि गरेका छन्, तर व्यवस्था गाली हामीलाई गर्छन्। त्यस कारण दिएको छ सबै यो व्यवस्थाले, लोकतन्त्र गणतन्त्रले सबै व्यवस्था यो व्यवस्थाले दिएको छ, तर नपुगेको कुरा डेलिभरी हो, डेलिभरी हो र त्यो अधिकार ठिक ठिक ठाउँमा नपुगेको कुरा हो। त्यो पुर्याउने कुरामा सबैभन्दा तपाईँको सचिनुपर्ने, करेक्सन हुनुपर्ने भनेको ब्युरोक्रेट नै हो।
हस्, हामी अन्तिममा छौँ। अन्तिममा भनिदिनु होला, हाम्रो यो बसाइमा छुटेका केही प्रसङ्गहरू छन् भने छोटोमा राखिदिनु होला।
तपाईँले गरेको प्रश्नहरू, मैले आफ्नो भावना, आफ्ना विषयहरू, आफ्ना सोचहरू, मनमा लागेका कुराहरू पोख्ने तपाईँले अवसर दिनुभयो। तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।